हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँलाई युथिङ्क क्रेजी प्लेटफर्ममा। सो यो हो अन्तिम रात, लास्ट नाइट। अब चाहिँ हामीले गर्नुपर्ने काम हामीले गरिसक्यौँ। हामीले जति पढाउनु पर्ने थियो सबै पढायौँ, जति भ्यायौँ, जति मेहनत गर्नुपर्ने थियो हामी आफ्नो साइडबाट गऱ्यौँ। अब everything is in your hand है। अब मलाई बस रिजल्ट चाहिन्छ। तपाईँहरूले भन्नुभयो हामीले पढायौँ, ज्यानै दिएर पढाएको, यो घाँटीको नस दुख्ने गरी पढाएको, 12 घन्टा पढाएको, 18 घन्टा पढाएको, कुनै टिचर लगभग लगभग बेहोसको हालतमा पनि पुगेर पनि पढाएको छ। पनि म आज यसलाई अन्तिम रात घोषणा गर्न चाहन्छु। हामीले जे गर्नुपर्ने थियो गरिसक्यौँ। अब पालो छ तपाईँको। तपाईँको जुन कलम छ त्यसले पोख्नु पर्ने बेला आइसकेको छ। त्यो कलमको युद्ध र पेपरको युद्ध हुनेवाला छ तपाईँ र तपाईँको इक्जामको बिचमा, तपाईँको इक्जामको पेपरको बिचमा। देखाउनु छ, प्रुफ गर्नु छ तपाईँलाई ए प्लस ल्याएर, कमसे कम राम्रो रिजल्ट ल्याएर। कसैको क्षमता हुन्छ ए प्लस हो, कसैको क्षमता हुन्छ ए प्लस भन्दा माथिको, र कसैको क्षमता हुन्छ जस्ट पासको। सो म्याटर गर्दैन, तपाईँले जसरी मेहनत गर्नुभएको छ त्यस्तो खालको रिजल्ट चाहिन्छ। सो त्यसको लागि यो अन्तिम रातमा डिमोटिभेट हुने होइन मेरो राजाहरू। एकदम भयङ्करले पढ, एकदम भयङ्कर तरिकाले रिभिजन गर। जे जे पढाएको छ सब तिम्रो दिमागको कुनै न कुनै ठाउँमा सेभ भएको छ। तिमी बिर्सेको छैनौ, तिम्रो दिमागमा बिर्सेको छैन, तिम्रो दिमागले अझै पनि याद छ त्यो कुराहरू। जब मान्छेलाई केही कुरा चाहिन्छ फ्याट्टै उसलाई त्यो कुरा याद आउँछ। यो कुरा लेखेर राख, हरेक कुरा तिमीलाई याद छ। तिमी आफ्नो दिमागमाथि शङ्का गर्न छोड, तिमीलाई सब कुरा याद छ। तिमीले एक सालदेखि मेहनत गरेको छौ र अझै पनि टाइम बाँकी छ। अन्तिम रातमा देखाऊ तिम्रो पावर। पुरा फिजिक्स हामीसँग क्षमता छ, पुरा केमिस्ट्रीको क्षमता छ, एक रातमा चैट गरिदिने। सो तपाईँहरूको अब हातमा तपाईँहरूको डिसिजन छ है। डिप्रेसनमा जाने होइन, डिमोटिभेट हुने होइन, कसैको कुरा सुन्ने होइन, लगातार रिभिजन गर्ने हो, लगातार पढ्ने हो। कति पढ्न सक्छौ पढ। ओके, इक्जाम दिएर आऊ, थाकेर सुतिहाल मजाले, कुनै फरक पर्दैन। त्यसपछि फेरि उठ, फेरि पढ। सो यसलाई भनिन्छ अन्तिम रात। हेर, म तिमीलाई मोटिभेट गर्न आएको होइन, तर म तिमीलाई एहसास दिलाउन आएको, तिमीलाई याद दिलाउन आएको, तिम्रो पावर, तिम्रो पोटेन्सियल, तिम्रो हिम्मत, तिम्रो शक्ति, तिम्रो सामर्थ्य, तिम्रो भित्र भएको इनर्जी। तिमी झुक्ने कुरा नगर, झुकेगा नै भन्छ नि, झुकेगा नै, झुक्ने कुरा नगर, डटेर पढ। 12-12 घन्टा, 13-13 घन्टा पढ न। अब आफूले पढ, रेकर्डिङलाई 2को स्पिडमा हेर, जुन जुन कुरा आउँदैन फटाफट प्रिपेरेसन गर। जब तिमी अल्छीको रूपमा मोबाइल चलाएर कन्टिन्युसली फाल्तु कुरा रिल्सहरू हेरिरहेको छौ, त्यो तिम्रो टाइम वेस्ट हो। अहिले तिमी एकदम अन्तिम रातलाई अन्तिम रातै मानेर तिमीले पढ्ने हो र यो अन्तिम रात नै तिम्रो भविष्य भोलिको लेख्नेछ तिम्रो। हेर, म हरेक टाइम एउटै कुरा भन्छु, तिम्रो यो जुन छ नि इक्जाम खासै म्याटर गर्दैन, तिम्रो लागि म्याटर नगर्न सक्ला, मेरो लागि म्याटर गर्छ है। बिङ अ युथिङ्क क्रेजी टिमको मेन हेड र साथसाथै हाम्रो टिमले एकदम, तपाईँलाई थाहा छैन 12 घन्टा 15 घन्टा पढाउनुको के हो, के हो दुःख, you won't understand. जब तपाईँ टिचर बन्नुहुन्छ तब फिल गर्नुहुन्छ है। तपाईँसँग मैले केही मागेको छैन र युथिङ्क क्रेजी केही मागेको छैन, बस अब यो बेलामा चाहिँ तपाईँले पढिदिनुहोस्। Last time for you guys, last chance हो यो, अब यसलाई मिस नगर्नुहोस्। मेरो भनाइ यति नै हो। सो हाम्रो युथिङ्क क्रेजीको सबै टिमबाट तपाईँहरूलाई आजदेखि एनइबी क्लास 12को स्टुडेन्ट्सहरूलाई बिदाई गर्न चाहन्छु र अफकोर्स भेट्नेछौँ इन्ट्रान्स क्लासेसहरूमा। तर है, जो जो स्टुडेन्टसँग भेटघाट अब हुँदैन होला, सायद कोही कोही होला नि त, अब कोही इन्ट्रान्सै प्रिपेरेसन गर्दैन होला, कोही अन्त गर्छ होला, सो बेग्लै कुरा हो। तर हामीले तपाईँहरूलाई दिलले पढाएको छौँ र सधैँको लागि तपाईँहरूसँगलाई जहिले पनि तपाईँहरूलाई हेल्प गर्नको लागि युथिङ्क क्रेजी साथ रहनेछ है। भलै हाम्रो भेटघाट होस् नहोस्, तर एउटा याद राख, तपाईँहरूको लागि हाम्रो रोहन दाई always ready to help you. तिमी जता पढ, तिमी जेसुकै पढ, तिमी भोलिको दिनमा तिमी डक्टर बन, इन्जिनियर बन, तर याद राख तिम्रो एउटा दाई पनि छ, त्यो रोहन दाई, ठिक छ नि है। सो एकदम दुःख गरेर पढाएको छु र हाम्रो टिमले पढाएको छ र बस हाम्रो उद्देश्य एउटै थियो, यो देशको रिजल्ट इम्प्रुभ होस्। किनकि त्यो आमाको आँखामा आँसु आएको मैले हेरेको छु अफिसमा बसेर, त्यो ड्याडीको आँखामा आँसु आएको मैले हेरेको छु, मेरो क्याबिनमा आएको रोएको हेरेको छु मैले प्यारेन्ट्सहरूलाई कि सर मैले त्यत्रो खर्च गरेँ, मेरो छोराछोरी पास हुन सकेन। सो त्यसकै उद्देश्यमा हामीले यो अल्ट्रा महारिभिजन क्लास दिएको थियौँ एक। सो अब पालो तपाईँको छ, प्लिज त्यो आमी ड्याडीको विश्वासलाई अब जसरी पनि तपाईँ साकार गर्नुपर्ने हुन्छ र all the best, we are always with you all. भेट्नेछौँ, यदि भेट भएन भने पनि यहीँबाट भन्न चाहन्छु, आजबाट हाम्रो यो लास्ट क्लास थियो, क्लासेसहरू अझै पनि हुन्छ, तर अन्तिम रात, अन्तिम class, now you need to show your power to the board.